दाहाल महिला भएर पनि यति धेरै प्रगति गर्नुभयो।
म प्रचण्डको छोरी मात्रै होइन, एउटा चितवनको छोरी भएर गरेर केही प्रगति देखाउनु भएको छ।
पहिला उथिया कच्ची पैडा हलै, एखना पिच भेल बडै। जनियानी हके पनि प्रगति करते बुलै बडिया।
यता नारायणी, यता बाटोघाटो सबै राम्रो गरिराख्नु भयो, त्यही भएर रेणु दाहाललाई भोट दिने हामी।
हो?
हो।
पक्का हो नि?
पक्का हो। नारायणीको बाटोहरू यता।
रेणु दाहाल कलेगुडा लेडिज महिला हालिया लेडिज भेके पनि एकदम डौल काम करे बडिया, त्यो सब हेरे बडिया। अब कुनै अधुरो काम कति बडे वेसे ओकरे के भोट देके नै हाँ पुरा करबे कके नै भोट देव खोजै बडू।
महिला हके पनि रेणु दाहाल हमार ओरी बाटोघाटो प्रगति करदेले बडिया। यहाँ हमारे यहाँ जहाँ पहिला उथिया कच्ची पैडा हलै, एखना पिच भेल बडै। जनियानी हके पनि प्रगति करते बुलै बडिया। हमारे एखन सम्म पनि को कहूँ छुटल फुटल बडै काम सब उहो बना देबी। रेणु दाहाल के भोट देव खोजै।
हमारा महिला शक्ति कार्यक्रम कहलिए न, हमार जौन हमारा गाउँमा दुःख परल कदौँ दुःख हमारा कदौँ एउटा हो जाता घटल बडे समस्या परल, उही आशा से हमरा रेणु दाहाल के भोट दे के खोजे बढूँ। हम देखोले बढ़िया अब हमार लहना अब यी पिचौ बड़ी देखोले अब याको त हैन बडे, तर जहाँ बडै लरेनिया सिरा से हेठल लरेनिया जौन दाखिल करे बढ़िया। हमारा कदौ गाउँ टोल छर छिमेकीमा जम्मै उहाँ उदबा सकै बडे त ऊ बना देल बढ़िया, एखन डोल बडे करले रेणु दाहाल। अब वही से हमरा रेणु दाहाल के भोट दे खोजे बढूँ।
महिला भएर पनि यति काम गर्नुभयो। म प्रचण्डको छोरी मात्रै होइन, एउटा चितवनको छोरी भएर गरेर केही प्रगति देखाउनु भएको छ। बोल्ने मात्र होइन, उहाँले काम गरेर पनि देखाउनुहुन्छ। त्यसैले हाम्रो भोट रेणु दाहाललाई।
थारू महिला समूहमा पनि हेर्नु भएको छ होइन, देश विकास पनि गर्नुभएको छ। भरतपुर चितवन सबै राम्रो गर्नुभएको छ। माडीदेखि अब यो नारायणीको तटबन्धन पुरै गरिदिनु भएको छ। जति नेता आए पनि गर्नुभएको थिएन, अहिले उहाँ आएर नारायणीको तटबन्धन गरिदिनु भयो। हाम्रो थारू समुदायहरूलाई नि हेर्नुभयो होइन, बाटो पनि राम्रो बनाइदिनु भयो। पिच भएको छ यहाँ, पहिला कोही आउँदा पनि पिच बनेको थिएन, अहिले चाहिँ धेरै पिच भएको छ। त्यसैले हामीले चाहिँ भोट चाहिँ अहिले रेणु दाहालज्यूलाई दिने हो।
बनाइदिनु भयो, राम्रो गरिदिनु भयो, अनि अलि बाटोहरू राम्रो गराइदिनु भएको छ।